नमस्ते सबैजनालाई स्वागत रहेको छ र आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ अब बजारको यात्रा कता भइराखेको छ, त्यसै गरी लगातार बजार घटिराखेको छ, यहाँदेखि अब कतिसम्म बजार घट्न सक्छ र अबको पोजिसन हाम्रो के रहनेछ त्यो सम्बन्धी चर्चा गर्नेछौँ। साथै हामीसँग रहेर ग्रुपमा हजुरले ट्रेड गर्न चाहनुहुन्छ भनेदेखि अवश्य पनि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ र हामीले अहिलेसम्म ग्रुपमा त्यति एग्रेसिभ रूपमा बाई लिएका छैनौँ, मात्र एउटा पोजिसन लिएका छौँ, त्यो एकदमै सक्सेसफुल रहेको छ। हजुरले पनि हामीसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भनेदेखि यो नम्बर मजाले वाट्सएप गर्न सक्नुहुन्छ है। 9805762740 नम्बर रहेको छ। यो नम्बरमा वाट्सएपमा हजुरले के गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ र हामीसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भनेदेखि अवश्य पनि के गर्न सक्नुहुन्छ, यो नम्बर वाट्सएप सस्तो प्राइस रहेको छ, त्यति महँगो छैन। र हामीले यो लेभलदेखि अहिलेसम्म बाई पोजिसन लिएका छैनौँ है, एउटा ट्रेड लिएका थियौँ यो लेभलमा सानो किसिमको क्वान्टिटी, त्यसपछि भने हामी एकदमै वेट एन्ड सीमा रहेका छौँ। कहिलेसम्म वेट एन्ड सी? एकदमै यो लेभलसम्म लगभग 2660सम्म हामी वेट एन्ड सी रहेका छौँ। त्यसपछि फर्दर डिसिजन हामी के गर्नेछौँ भन्दाखेरि स्टप लस गर्ने अथवा त्यसपछि बाइङ अपर्च्युनिटीहरू हेर्ने, त्यो अबको बजारलाई हेरेर यो लेभलको बजार अब यति नै भनेर हुँदैन, फिक्स के तल पनि हुनसक्छ। किन भन्दाखेरि इन्ट्राडेमा बजार के हुनसक्छ, तल्लो रेन्जहरूसम्म आएर बजारले के गर्न सक्छ, पुलब्याकहरू दिन सक्ने भएको कारणले गर्दाखेरि त्यसैले हामी के छौँ, एकदमै बजारलाई हेरिराखेका छौँ। एग्रेसिभ रूपमा के छ भन्दाखेरि हाम्रो बाइङ रहेको छैन र हामीले मजाले बजारलाई निहालिराखेका छौँ। जुन यो लेभलसम्म हामीले के गर्नेछौँ, बजारलाई पर्ख र हेरेको अवस्थामा रहेका छौँ। कम्तीमा पनि 2650 यो रेन्जसम्म हामी एकदमै वेट एन्ड सीको अवस्थामा रहनेछौँ र पोजिसन पनि हामीले के गरेका छौँ भन्दाखेरि राम्रो किसिमको पोजिसन लिएका छौँ। र बजारमा एउटा डर सबैलाई रहेको छ, के छ भन्दाखेरि यहाँ कतै अब हेड एन्ड सोल्डर त बन्दैन भन्ने डर छ है। यहाँनिर यस्तो किसिमको हाई, त्यसपछि यो, त्यसपछि माथिको फेरि तल यो लेभलमा आएको छ, एक लेभलको राइज अप, फेरि यस्तो किसिमको गिरावट भएर त्यसपछि भने मेजर किसिमको गिरावटहरू हुन सक्छ है। त्यसपछि बजार निकै तल जान सक्छ, फेरि 7% जतिको 6% जतिको फल हुन सक्छ। त्यसकारण बजारलाई सबैले कुरेर बसिराखेका छन्, के हुन्छ के हुन्छ, आन्दोलन हुन्छ, आन्दोलन अथवा राजनीतिक दलहरूको हडताल हुन्छ, के हुन्छ। अहिले निकै नै के छ भन्दाखेरि राजा पक्ष र त्यसपछि चैत 15 गते, यसैको 15 गतेसम्म सबैले कुरिराखेको जस्तो मैले देखिरहेको छु। युजली रूपमा हेर्नु त 1 आवरको क्यान्डल पनि एक लेभललाई पनि ब्रेक हायर हाई कुनै पनि स्थानमा बनेको छैन, हायर लोको श्रृङ्खला कन्टिन्यू रहेको छ भन्दाखेरि आज के साइडवेज बस्ने प्रयास गरेको छ। आजको दिनभरि लगभग यहाँ बजार हेर्न सक्छौँ, यो लेभलको गिरावटपछि लगभग आजको दिन ओपनिङ यो प्राइस, त्यसपछि लगातार रूपमा के भएको छ, फल भएको छ। तर केही अन्तिमको आवरहरूमा केही थामिने प्रयासहरू गरेको छ भन्दाखेरि यो पोजिटिभ न्युज रहेको छ। बजार अब हामी जाउँ इन्डिकेटर वाइज बजार कस्तो देखिरहेको छ, कुन कुन स्टकहरूमा हामीले त्यो पोजिसनहरू लिन सकिन्छ त्यो सम्बन्धी पनि चर्चा गरौँ है। पहिले आरएसआई, एमएसिडी सबै स्टकहरू, सबै इन्डिकेटरहरू हामी लगाएर हेरौँ। एमएसिडीबाट, पिभोटबाट बजारलाई एकदमै, र हजुरले पनि केही स्टक सम्बन्धी क्वेरीहरू छ भनेदेखि तल कमेन्ट बक्समा मजाले कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई पनि हामी दिनेछौँ है। कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि अवश्य पनि हामीसँग जोडिएर त्यो गर्न सक्नुहुन्छ। ल अब हामी हेरौँ है, बजारमा के देखिरहेको छ भन्दाखेरि एक लेभलको जुन ऱ्यापिड गिरावट आज थामिने अनुमान सबैले गरेका थिए। एउटा ब्याड अब गुड न्युज भन्दा पनि खेलाडीहरूको फेभरमा एउटा के आएन भन्दाखेरि जो अन्तिम मिनटमा सर्किट लगाउने चलन थियो त्यो नेप्सेले के गरिदिएको छ भन्दाखेरि हटाइदिएको छ। 15 मिनटको एभरेज प्राइसलाई नै ओपनिङ प्राइस मान्ने भएको छ भन्दाखेरि जस्तै पहिले पहिले के हुन्थ्यो भन्दाखेरि योभन्दा अघिल्लो दिनहरूमा जस्तै बजार दिनभरि के गर्यो, यहाँनिर डोलायो डोलायो डोलायो, अन्तिममा के गरिदिन्थ्यो भन्दाखेरि जस्तै बजार साइडवेज बस्यो, अन्तिममा सर्किट लगाइदिने, यस्तो किसिमको सिनेरियोहरू क्रिएट गरिराखेका थिएन। अब के हुने भयो, 15 मिनटभित्र जस्तो किसिमको यहाँदेखि बजार अन्तिमको 15 मिनटमा यहाँ बजार ओपनिङ भयो, त्यसपछि बिचमा पनि चल्यो, माथि सर्किट लगाए पनि के हुने भयो, बिचको प्राइसलाई मेन्टेन गरेर त्यसपछि के गर्ने भयो, हो अघिल्लो दिन ओपनिङ हुने भएको कारणले गर्दाखेरि केही खेलाडीहरूमा जुन सर्किट अन्तिम मिनटमा लाग्ने थियो त्यो भने केही ब्रेकअप भएको छ भन्दाखेरि त्यसले पनि केही बजार घटेको हुन सक्ने अनुमान मैले गरिराखेको छु। एक लेभलको त्यो हुनसक्छ। अर्को भनेको निरन्तर रूपमा जुन राजातर्फ समर्थक र त्यसै गरेर जुन सरकार पक्षीय रहेको छ सबैले आन्दोलन, हामीले प्रदर्शन गर्ने आन्दोलनभन्दा पनि आफ्नो पावरहरू देखाउने भन्ने कुराहरू चलिराखेको, त्यसकारण पनि के भइरहेको छ भन्दाखेरि केही फलहरू देखिरहेको छ। यसलाई हामीले त्यति ठुलो रूपमा लिनु पर्दैन। तर के भएको छ, भोल्युम भने ड्राई अप भएको छ। हेरौँ त, यो अघिल्लो हप्ता त्यसपछिको सानो भोल्युम बनेको छ। यो हप्ता सबैभन्दा 26 अर्बको मात्रै नै बेला एकै दिनमा यतिको भोल्युमहरू आउँदै थियो भन्दाखेरि निकै नै सानो किसिमको भोल्युम। अब सपोर्ट भनेको यो लेभल है, 2650सम्म 60-50को रेन्ज भनेको सपोर्ट। यो एरियादेखि पनि पुल ब्याक भएन भनेदेखि त्यसपछि एक्जिटको लागि हेर्न सक्नुहुन्छ है। मेरो विचारमा क्लियर भिजन मैले राखिदिएको छु। यो लेभलबाट पनि नेप्सेले अन्तिम भनेको 2600, यो हेरौँ है, 40सम्म पनि बजारले के भयो फर्किएन भनेदेखि त्योभन्दा पनि तल जान्छ भनेदेखि बजार के हुन्छ एक लेभलको हेरौँ त। यस्तै म स्टकहरूमा पनि देखाउँछु है। यस्तै किसिमको ट्रेन्ड लाइनलाई ड्रप गरी डाउन भएपछि कस्तो किसिमको फलहरू दिएको छ त्यो एकैचोटि स्टकहरूबाट मैले सम्झाउन चाहेँ। जस्तै रुरु नै हेरौँ है, रुरु त लगभग ठिकै स्टेजमा छ सायद है, सकेको यो लेभलको है। अब एक लेभललाई यहाँ यो निर्णय मान्दाखेरि के भएको छ, यो एरियामा अहिले नेप्से के रहेको छ भन्दाखेरि यो एरियामा छ भनेदेखि यो लेभलको फल हुन्छ भनेदेखि केही फल आउँछ है। यस्तै किसिमको फल नेप्सेमा पनि देखिन सक्छ भनेर हामीले चर्चा गरिराखेको छ। त्यसकारण यो एरियामा सतर्क रहने र यहाँदेखि पनि क्यान्डलहरू लगभग 2500 तर्फ गयो भनेदेखि फुल्ली एक्जिटको रूपमा हेर्नु होला। त्यसपछि ब्रेकआउट भएपछि त्यसपछि हामीले बाईको लागि 2500तिर अथवा 2500को आसपासमा हामीले बाईका लागि हेर्नेछौँ। र अहिलेको बजार भनेको वेट एन्ड सीमा सबै खेलाडीहरू त्यसै गरेर नयाँ लगानीकर्ताहरू सबैले के गरिसक्यो भन्दाखेरि एक लेभलको होल्ड अथवा पोजिसन लिएर अब बजार बढे मात्रै इन्ट्री गर्ने कुराहरू मैले देखिराखेको छु। अब स्टक वाइज हेर्दाखेरि एनआरएससीलाई माथि नै होल्ड गराएको छ। जुन दिनसम्म 2556 भन्दा तल जाँदैन त्यो दिनसम्म हामीले के गर्नु पर्यो भन्दाखेरि एक लेभलको हामीले होल्डमा नै बस्न सकिन्छ। जुनले माथि नै के गर्नु भएको छ यो एरियामा बाई गर्ने साथीहरूले र तल्लो एरियामा बाई गर्ने साथीहरूले पनि होल्ड गर्न सकिन्छ। यसको हामीले फ्लोर सिट हेर्नु पर्यो। 6 नम्बर ब्रोकरले के गरिराखेको छ मेन कुरा भनेको त्यो हेर्नुपर्छ है। 6 नम्बर भनेको यसको प्लेयर, मेन प्लेयर भनेको कुन हो, 6 नम्बर ब्रोकर रहेको छ। र बाई सेलमा हेरौँ, 6 नम्बरले हेरौँ त 1,15,468 किताहरू बाई गरेको छ। अब कति फालेको छ यो हेरौँ त, छैन है। युजली एकदमै शानदार किसिमको यतिको एकुमुलेसन चलिरहेको छ। म यहाँ देखाउँछु है, हेर्नुहोस् त। 6 नम्बरले के गरिसक्यो भन्दाखेरि युजली कलेक्सन गरिसक्यो। हेरौँ त, लगभग 17 लाख कित्ता योसँग छ, एक महिनाको कुरा 7 लाख योसँग छ भन्दाखेरि कित्ताहरू थुपारिराखेको छ। अब यसको अब एभरेज प्राइस नै कति परिराख्यो अहिलेको है, नयाँ एभरेज प्राइस हेर्नुमा 1200सम्म परिराखेको छ। एक लेभलको ठुलो उडानका लागि तयारी अवस्थामा रहेको जस्तो देखिरहेको छ। अब ब्रोकर नै घाटा भएर जान्छ भनेदेखि त्यसपछि हामीले के पनि भन्न सक्दैनौँ। अब युजली रूपमा उठाइराखेको छ। हेर्नुहोस् त, 6 नम्बरले आज पनि 1,15,000 कित्ता उठाएको छ। सेलमा छैन भनेदेखि के छ, युजली रूपमा तिनीहरूले माथि नै लग्ने प्लान गर्छ। 6ले 5,000 मात्र बेचेको छ है भन्दाखेरि 6 एनआरआइसीमा मोस्ट वाच लिस्टमा राखेको स्टक राख्दै गर्नुहोला। कहिलेसम्म राख्ने भन्दाखेरि जुन लेभलसम्म हाम्रो यो लेभल कि त ब्रेक डाउन भएपछि के गर्नु पर्यो, एक्जिटको लागि हेर्नु होला, नभएपछि एकदमै ह्युजली एकुमुलेसन गरिराखेको छ भन्दाखेरि कोही पनि यसमा केही पाकिराखेको जस्तो मैले देखिरहेको छु। र यसको एमएससिडी आरएसआई, सरी आरएसआईबाट हेरौँ, यसलाई लगभग 60 भन्दा माथि नै राखिराखेको छन्। हेरौँ त, हेरौँ एक लेभलको यो एरियादेखि नै माथि पुल ब्याक गर्ने प्रयास थियो तर भएन भन्दाखेरि ह्युजली रूपमा एकुमुलेसन छ। मेरो विचारमा यो लेभल 1251सम्म हेर्न सक्यो। त्योभन्दा तल आएपछि फर्दर तल्लो एरियामा हामीले बाई गर्न सक्छौँ। आज पनि ह्युज कित्ताहरू खाएको छ है। अब भोलि अघिल्लो हप्ता डिस्ट्रिब्युसन गर्छ भनेदेखि त्यसपछि के, तर बढी भनेको हामीले पहिले पनि मैले बताइराखेको छु 1200सम्म है। बाइङ एरिया भनेको यो एरियासम्म हेर्न सकिन्छ। र पिभोटबाट हेरौँ एकचोटि, पिभोटबाट के देखाउँदैछ भन्दाखेरि सपोर्ट 1240मा छ भनेर बताइरहेको छ। र हामीले पिभोटको जुन कुरा गरिराखेका छौँ, बलियो सपोर्ट भनेको डेलीबाट 1200 है। एकदमै यो एरियासम्म त्यति डराउनु पर्ने खसेमा पनि, र यो एरियाबाट पनि पुल ब्याक भएन भनेदेखि त्यसपछि डराउनु पर्ने। र ट्रेन लाइनलाई हेर्ने भनेदेखि यो एरियादेखि यसरी बढ्नु पर्यो, होइन भनेदेखि यो एरियामा कन्सुलेट भएर यसरी पनि बजार जान सक्छ। कसरी यहाँनिर पनि त्यस्तै किसिमको रेट भएको थियो है। एकदमै वाच लिस्टमा एनआरएससीलाई राखिराख्नु होला। अर्को वाच लिस्टमा भनेको एचआरएल है, हाम्रो बाइङ जोनमा आइराखेको छ। अब सपोर्ट भनेको लगभग 900को एरियामा देखिरहेको छ है डेलीबाट पनि। आज पिभोट लगभग 978लाई भत्काएर तल गएको छ भन्दा केही अब यो एरियादेखि नै पुल ब्याक हुन्छ भनेदेखि ओके रहेको छ, नत्र भनेदेखि अब यो घटिराखेको छ भन्दाखेरि यो लेभलसम्म एक सपोर्ट छ 940देखि 50को रेन्जसम्म, त्योमा पनि सपोर्ट लिएन भनेदेखि त्यसपछि आउने भनेको सपोर्ट 1को 900को एरिफेरी नै बजारले आउन सक्ने डेलीबाट देखाइरहेको छ। विकलीबाट पनि हेर्दाखेरि लगभग यो सपोर्ट देखिन्छ है, बलियो किसिमको 941को एउटा सपोर्ट, त्यसपछिको भनेको 900 लेभलमा बलियो सपोर्ट रहेको छ। त्यसकारण एकदमै धैर्यताका साथ हजुरले ट्रेड गर्नुहोला। बजार घट्छ भनेदेखि घट्न दिने, बाईको लागि आत्तिने होइन है। अर्को भनेको एसपिएचएल हाम्रो लगातार रूपमा के भइरहेको छ, वाच लिस्टमा रहेको स्टकमध्ये पनि हो र बजार घटिरहेको छ, यसले सपोर्ट टूमा नै सपोर्ट लिने प्रयासहरू गरिरहेको मल्टिपल टाइम हेर्नु त आज पनि सपोर्ट टूमा नै सपोर्ट लिएर फर्किने प्रयासहरू गरिरहेको छ। तर के भइरहेको छ भन्दाखेरि यहाँ बायरहरू त्यति इन्ट्रेस्टेड अहिले कुनै पनि स्टकमा देखेको छैन। यसमा पनि भोल्युम क्रिएट भएन। हिजो र अस्ति राम्रो किसिमको भोल्युमहरू क्रिएट भयो, माथि जाने प्रयासहरू गर्यो। एक लेभलको 800सम्म सपोर्ट 1सम्मको पहिलो टार्गेट, त्यसपछिको टार्गेट भनेको 857सम्म इजिली पुग्न सक्ने देखिरहेको छ। इन्डिसिजन टाइपको क्यान्डल भएको छ भन्दाखेरि बिचमा पिभोटसम्म 700को यो भनेको ह्युज गिरावट हुन्छ है, यसमा त ठुलो किसिमको गिरावट हुन्छ। अब मार्केट नै घट्यो भनेदेखि 700तिर फेरि रिएन्ट्रीको लागि हेर्न सक्यौँ, नत्र भनेदेखि एकदमै के छ कति बेला मार्केट पोजिटिभ होला र यो माथि जाला जस्तो देखि पनि हुनसक्छ, नभएपछि यहीँदेखि पनि पुलब्याकहरू लिन सक्छ है। र अर्को स्टक हामी हेरौँ सिकेएचएल पनि राम्रो स्टक छ, वाच लिस्टमा हजुरले पनि राख्न सक्नुहुन्छ। र यहाँ हेरौँ त एक लेभलको ठुलो किसिमको के भयो गिरावट यहाँ हेर्न सकिन्छ, ठुलो गिरावट, त्यसपछि पुल ब्याक गर्ने प्रयास गर्दैछ भनेदेखि 824सम्म जान सक्छ। आज पनि राम्रै किसिमको के भएको छ, वृद्धिको प्रयास गरेको छ। हेरौँ त यहाँनिर सपोर्ट बनाएर बेस बनाउने प्रयास, 1 2 3 4 दिन बेस बनाएर आज बढ्ने प्रयास गरेको छ। भोलि हजुरले यो लगभग 740को एरिफेरीमा पाउनुभयो भनेदेखि एड गर्न सकिन्छ। हेरौँ त आरएसआई पनि बढिरहेको छ, भोल्युम पनि केही वृद्धि भएको देखिएको छ। यसलाई पनि लो क्यापहरूमध्ये राम्रो स्टकमध्ये मैले देखिरहेको छु। अब घट्यो भनेदेखि पुरै मार्केट नै घट्छ भनेदेखि त केही पनि भन्न सकिनँ, तर राम्रो स्टकमध्ये यो 734सम्म पायो भनेदेखि क्याचअप गर्न सकिन्छ है। त्यसै गरेर अर्को भनेको बिएचपिएल के भइरहेको छ है, यसमा लगातार बढाइराखेको छ। आज ह्युजली डिस्ट्रिब्युसन है, ह्यामर टाइपको क्यान्डल हुन्छ भनेदेखि यो भनेको के हो, डिस्ट्रिब्युसनको देखिरहेको छ। यसमा डिस्ट्रिब्युसन देखिएको थियो अस्ति पनि, केही के गरेको थियो भन्दाखेरि जो केही राखेका थिए यी ब्रोकरहरूले पनि, र कसले चाहिँ एकचोटि बाई साइड 62 पाई मैले यसले सेल भन्दाखेरि कसको थियो होल्डिङ 62को छ है, 19,000 किता रहेको छ। आज यसले सेल गरेको छैन भन्दा एक लेभल फेरि बढाएर डिस्ट्रिब्युट गर्न सक्छन् है। त्यो रणनीतिहरू यिनीहरूको एकदमै प्लानिङको साथ चल्ने गर्छ। ब्रोकरहरू ब्रोकरसँग मिलेर जनताहरूलाई नै के गर्ने भन्दाखेरि एक किसिमको चुना लगाउने कामहरू कुनै पनि ठाउँमा चलिरहन्छ। त्यसकारण बाइङको लागि हो भनेदेखि यो लेभल लगभग 990देखि 1000को रेन्जसम्म हेर्न सकिन्छ है। अर्को भनेको SPL one of the low cap मध्येको स्टक हो। आज घटेको छ भन्दाखेरि बाइङको लागि हेर्न सकिने स्टक मध्ये, तर त्यति मोमेन्टम छैन यसमा। र 850को एरिफेरीमा आउँदाखेरि एक लेभलको राइजअप यसले दिन्छ भनेदेखि लामो राइजअप आउँछ है। यसमा लगभग 1000सम्म यसले अचिभेबल यसको टार्गेट हो, यो एरियासम्म यसले जान्छ। हजुरले पनि तल्लो रेन्जहरूमा बाईको लागि अब घटिराख्यो एमएसिडीमा पुरै सेल सिग्नल भ्यालिड छ, यहाँ पनि सेल सिग्नल स्टिल भ्यालिड छ भन्दा एक लेभलको यो एरियामा बाई गरेर कम्तीमा पनि 1040सम्मको टार्गेटहरू लिन सकिन्छ। त्यसै गरेर अर्को भनेको हाम्रो एमसिएचएल आज दिनभरि बढ्ने प्रयास यसले पनि गर्यो। लगभग यो रेन्ज भनेको बाइङ रेन्ज हो है, लगभग 560को एरियादेखि यो बढ्छ भनेदेखि फेरि जाने भनेको लगभग 700सम्म जान्छ, तर बजार पोजिटिभ हुनु पर्यो है। एक लेभलको यो पनि के हो, बाइङ रेन्जमा आएको स्टक मध्ये देखिरहेको छु, हेर्दै गर्नु होला है यसलाई पनि। त्यसै गरेर सोना पनि अब हाम्रो लङ पोजिसन लिने साथीहरूका लागि एक लेभलको बाइङ हेरौँ त, बाइङ एरियामा आइसकेको छ भन्नुपर्छ। अब यहाँदेखि पनि फल हुन्छ भनेदेखि त्यसपछिको बलियो सपोर्ट भनेको पुरानो सपोर्टलाई हामी लिनेछौँ। यो एरियाको सपोर्ट 445देखि 50को रेन्जमा हेर्न सकिन्छ। विकलीबाट स्टिल रूपमा बाइङ भ्यालिड नै छ। अब यो एरियामा सेल गर्छ भनेदेखि त्यसपछि यो एरियामा नै साइडवाइज बस्ने देखिरहेको छ। मैले हाम्रो ग्रुपहरूमा पनि चर्चा गरेको थिएँ, यो एरियादेखि आयो भनेदेखि एक लेभलको कि त यो एरियादेखि पुल ब्याक गर्छ, नत्र भनेदेखि लगभग 1-2 हप्ता जति यसो साइडवेज बिताएर त्यसपछि ब्याकहरू दिन्छ भनेर हामीले चर्चा गरेका थियौँ। भन्दाखेरि सर्वोत्तम हेरौँ है, सर्वोत्तम के भइरहेको छ, आज ब्रेकडाउन दियो है, यसले पनि के गरेको छ, एक लेभलको डाउन फललाई कन्टिन्यू गरेको छ भन्दाखेरि 775तिर एभरेजको लागि हेर्न सकिन्छ, अथवा न्यू बाई हो भनेदेखि त्यसलाई पनि हेर्न सकियो। र एक लेभलको जुन यो एरियादेखि गर्छ भनेदेखि सपोर्ट मैले पहिलेदेखि चर्चा 758सम्म र छोटो टाइम फ्रेममा भने सपोर्टमा आएको छ है, यो सपोर्ट ब्रेक गरेको छ, सपोर्टमा आएको छ भने यो ब्रेकडाउन भएको छ भनेदेखि अब हजुरले वेट गर्नुहुन्छ भनेदेखि 750को एरिफेरीमा आउन सक्छ। केही समय धैर्यता गर्नुहुन्छ भनेदेखि होइन, मार्केट पोजिटिभ नै भयो भनेदेखि त्यसपछि के हुनसक्छ, एक लेभलको राइज अप यस्तो किसिमको यहाँदेखि नै गर्न सक्छ। डब्लु प्याटर्न क्लियर रूपमा के गर्न सक्छ, बनाउन सक्छ, नयाँ हाईलाई चुम्न सक्छ है। सर्वोत्तम पछि अब शिवम हेरौँ त, शिवम त्यति खासै देखिएको छैन र हाई क्याप रहेको छ भन्दाखेरि केही वेट गर्नुपर्छ, आउने भनेको लगभग 500को एरिफेरी 500मा बाई गर्नु होला है। अहिलेलाई वेट गर्न सकिन्छ। सिजिएचमा खेलाडीहरूले माथि नै के गरिराखेका छन्, सस्टेन, यो भनेको के भन्छन्, बायरहरूलाई अट्र्याक्ट भन्छन् है, डिस्ट्रिब्युसन भन्दा पनि अट्र्याक्ट गरिराखेका छन्। यसमा अब के बढ्ने प्रयासहरू गराइराखेका छन् भन्दा मेरो क्लियर भिजन छ 650देखि 60को रेन्ज है। यो रेन्जभित्र हामीले बाई गर्ने हो र टार्गेटहरू भनेको माथिको नै हुनेछ। विकलीबाट पनि के छ, एक लेभलको बाई सिग्नल भ्यालिड रहेको छ भन्दाखेरि यो लेभलसम्म हामीले इन्ट्रीको लागि हेर्न सकिन्छ जस्तो लागिरहेको छ, हजुरले पनि हेर्न सक्नुहुन्छ। त्यसै गरेर ओएचएल वाच लिस्टमा रहेको छ। आज केही फल भएको छ भन्दाखेरि लगभग सपोर्टमा आएको थियो। अब बाई गर्नको लागि हेर्नु भने 849 राम्रो स्टकमा दिइरहेको छ, 849सम्म हेर्न सकिन्छ। एक लेभलको ट्रेन लाइन यहाँदेखि हामीले टपदेखि हेर्छौँ भने ब्रेकआउट गरेको थिएँ, यो एरियामा ब्रेकआउट गर्यो, त्यसपछि न्युजहरू नेगेटिभ न्युजहरू आएसँगै बजार फल भएको हो। नेगेटिभ न्युज के के राजा आउने के के हल्लाहरूले सबैलाई डुबाएको छ। हजुरले पनि कमेन्ट गर्नु होला है, कस्तो एकदमै अब के गर्ने, सबै लगभग लसमा छन्। अब लसमा पनि लस म्यानेज गर्न सिक्नु पर्यो है। ओएचएल पछि अब हेरौँ एमएनबिबिएल हेरौँ त। मुक्तिनाथको कुरा गर्दाखेरि एकदमै यो पनि बाइङ रेन्जमा आइराखेको छ। यो भनेको एकदमै राम्रो सपोर्ट है, बेस। यो बजार फल हुँदा पनि यो घटेको भनेको बोनसहरू डिभिडेन्डहरू यसले नदिएपछि घटेको हो। त्यसपछि के गर्यो, एक लेभलको सपोर्ट बनाएको छ। यो सपोर्ट पनि टुट्छ भनेदेखि त्यसपछि जाने भने 340 हो। तर यो सपोर्ट भनेको बलियो छ है, एकदमै ह्युजली रूपमा यो एरियामा एकुमुलेसन चलिरहेको थियो र बाइकको लागि 365 तर्फ हेरेर टार्गेटहरू माथिको हुन सक्ने देखिरहेको छ। विकलीबाट पनि त्यस्तै किसिमको डिस्ट्रिब्युसन नै देखिरहेको छ। एक लेभलको राइजअप पछि यो एरियामा आएर त्यसपछि सस्टेन हुन्छ भनेदेखि ओके, नत्र भनेदेखि वेट गर्नु होला है बाइकको लागि। एनडब्लुसिएल हेरौँ। एनडब्लुसिएल लामो टाइम फ्रेममा हेर्दाखेरि सपोर्टमा रहेको छ। अब यो एरिया पनि ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि आउने भयो 900को एरिया हो। हामीले त्यसैले अहिलेसम्म यसलाई वाचलिस्टमा राखेका छौँ, तर बाइकको लागि भने अहिलेसम्म प्रिफर भएको छैन है। यसलाई पनि केही समय वेट गरेर मार्केटलाई हेरेर, अहिले मार्केटमा भोल्युम नै परिरहेको छ भनेर कुनै पनि बायरहरू इन्ट्रेस्टेड भएको हामीले देखिरहेका छैनौँ। त्यसै गरेर अर्को हेरौँ हामी, जुन बिबिसीले पनि पुरै मार्केटमा अब कब्जा गरेको जस्तो देखिरहेको छ। बिबिसी बढ्दाखेरि मार्केटमा केही हलचलहरू अवश्य पनि हुन्छ र बिबिसीको हामीले कि त बाई यो 5400को एरिया ब्रेक आउट गरेपछि बाई गर्नु पर्यो, होइन भनेदेखि मैले पहिलेदेखि भनिरहेको छु 5000को रेन्जमा हामीले बाई गर्ने भनेको यो एरियामा जुन यो ग्याप अप फिलिङ थियो, यो अब ग्याप अप भन्दा पनि यो एरियामा बाइङको लागि बढीमा 5100सम्म हाल्न सकिन्छ है। बढ्यो भनेदेखि त्यही हो, फेरि यो त बढेको बढे गर्छ है, कम्तीमा पनि टार्गेटहरू 7000सम्म त इजिली मिट गर्ने देखिन्छ। एकदमै मैले यो एरियादेखि नै साइडवेज यस्तो जान्छ भनेदेखि हजुरले बाई नगर्नु मैले पहिलेदेखि नै बताइरहेको थिएँ। अर्को हेरौँ हामी, एसटिसीले के गरिरहेको छ त है, निकै नै ध्यान भट्किरहेको छ एसटिसीबाट, तर के छ त्यति घटेको छैन है एसटिसी अन्य स्टकहरूले घट्दा पनि। र यसमा गिरावट आउँछ, एकचोटि गिरावट अवश्य पनि आउँछ। यो लेभल 5000को लेभलसम्म यसलाई पनि हेर्न सक्ने है। र अब भनेको सिआइटीमा पनि ठुलो किसिमको फलहरू आएको छ, हेरौँ त विकलीबाट देखिएको छ नि, डेलीबाट हेरौँ त यो लेभलदेखि ठुलो किसिमको फल साइडवेज बसिरहेको छ भन्दाखेरि योभन्दा तल गयो भनेदेखि त्यसपछि सपोर्ट निकै नै तल छ है। यसको सपोर्ट भनेको लगभग 1800 तर्फ आउँछ, 1900 को एरियामा सस्टेन गराएको छ भन्दाखेरि है यो ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि आउने भनेको 1800 तर्फ हामी देख्न सक्छौँ है। आरएसआईबाट पनि केही घट्ने देखिरहेको छ। त्यसै गरेर अरू स्टकहरूलाई हेर्दाखेरि सोना जिसिएल भइसक्यो, त्यसै गरेर होटलतर्फबाट एसएचएल भइसकेको छ र महिला लघुवित्त हेरौँ, ठुलो टाइम फ्रेममा हेर्दाखेरि एक लेभलको सपोर्ट लिएर आएको छ है। 2200को एरियालाई महिलाले लघुवित्तले ब्रेकडाउन गर्छ भनेदेखि त्यसपछि 2100 तर्फ हामीले बाई गर्ने हो। अहिले यी सेक्टरहरू पुरै नै राम्रो देखिएको छैन है। एमएलबिएसएललाई हेरौँ त आज मिथिला लघुवित्त 2% माथि नै ओपन भयो, त्यसपछि हेरौँ त कुन एरियादेखि भन्दा 2% कहाँ आयो त 2011सम्म पुगेको रहेछ। त्यसपछि भनेको है आज सर्किट कति थियो 2% जतिको आसपासमा यो ओपन भयो। त्यसपछि भनेको सर्किट लेभल हिजो जहाँदेखि बढ्यो त्यही लेभलमा आज सस्टेन भएको छ, भोल्युम छैन है। अहिले डिस्ट्रिब्युट भयो भन्न सकिँदैन, अझै पनि डिस्ट्रिब्युट गर्नु बाँकी छ है। ब्रोकरहरूले के छ डिस्ट्रिब्युसन आफ्नो सक्नु बाँकी नै छ, त्यसकारण एक लेभल माथि जान्छ है, मजाले जान्छ। यो कति छ भन्दाखेरि यसको होल्डिङ 38 भन्दा पनि यसमा बाई कसले गर्यो म्याचिङ गराएर गरिराख्यो, 58को छ है, 58को यसमा देखाएको छैन, 58को बाँकी छ, त्यसकारण अझै पनि माथि नै जान्छ यो। एकचोटि खेलाडीहरूले डिस्ट्रिब्युट गर्नु बाँकी नै रहेको कारणले गर्दाखेरि यो लेभलसम्म 2000 को एरिफेरीमा डिस्ट्रिब्युट हुनेछ है, हेर्नु होला। त्यसै गरेर सम्पदालाई पनि हेर्न सकिन्छ, सम्पदा पनि के भइरहेको छ, एक लेभलको डाउनफल फेरि राइज अप उठ्ने प्रयासहरू गरिरहेको छ, सपोर्टमा आएर बढेको भनेदेखि भोल्युम ठुलो आएको छ, त्यसकारण केही के गर्न सकिन्छ भन्दाखेरि सतर्क रहेर कारोबार गर्ने हो। यहाँदेखि बाई पोजिसन आउँछ भनेदेखि त्यसपछि टार्गेट 1100सम्मको लिन सकिन्छ। विकलीमा हेर्दाखेरि विकलीमा पनि के छ ठाडो फल, त्यसपछि केही यो हप्ता भने बढ्ने प्रयासहरू गरेको छ। आरएसआई 46 सम्म रहेको छ भन्दाखेरि बाइङको लागि मल्टिपल टाइम मैले यो एरियासम्म हजुरले सस्टेन गर्दा बाइङको लागि बताएको थिएँ, अझै पनि लगभग बाइङ जोन भन्ने छ है। सिवाइसिएललाई हेरौँ त, सिवाइसिएलले इन्डिसिजन टाइपको क्यान्डल बनाएको छ, भोल्युम युज परेको छ। अब म्याचिङ हो कि के छ पनि हेरौँ, म्याचिङ हुन्छ भनेदेखि छैन, 33ले उठाएको रहेछ। होल्डिङमा हेरौँ त यो पनि एकदमै अपरेटेड स्टक हो है, ह्युजली रूपमा अपरेटेड छ, लगभग 20,000 33सँग 20,000 किता छ है यो। देखि यसको लगभग 7-8 लाख किता छ कि 8 लाख किता जति छ भन्दाखेरि एक लेभलको यसलाई राइज अप गराउँछन् डिस्ट्रिब्युट गर्नुको लागि, लगभग 8,65,000 किता रहेछ। र यो जाने भनेको एक लेभलको राइज अप गर्छ भनेदेखि यो लेभलसम्म 1600सम्म। पहिले पनि मैले यो लेभलमा निकै नै साथीहरूलाई हामीले बाई गराइसकेका छौँ, राम्रो प्रफिटहरू उहाँले जनरेट गर्नुभयो भन्दाखेरि एक लेभलको सपोर्ट लिएर आएको छ भनेदेखि केही हेर्न सकिने स्थानमा के छ, यो स्टक रहेको छ। र हजुरले पनि तल्लो रेन्जहरू है, यो रेन्जहरूसम्म 1500को एरिफेरीमा आयो भनेदेखि एक लेभल हेर्न सकिन्छ। टार्गेटहरू यो लेभलको पहिलो टार्गेट, त्यसपछिको टार्गेट टप रहनेछ है। त्यसै गरेर अर्को हेरौँ हामी जुन रहेको छ ब्याङ्किङ सेक्टरबाट है, ब्याङ्कबाट हामीले हेरिराखेका छौँ। एसबिआई मेरो नजरमा रहेको छ, घट्दै घट्दैन है। एसबिआई त यस्तो साइडवेज राखिदिएका छन् यो स्थानमा भनेदेखि यो बाइङ पोइन्ट लगभग 400मा आयो भनेदेखि 1000 किता जति उठाउने प्लानिङ छ। अब के गर्ने, यो त के गरिरहेको छ भन्दाखेरि युजली रूपमा अपरेटेड माथि नै अहिलेसम्म आएको छैन। हामीले यत्तिको बजार घट्दा पनि यो स्टक के राखेको छ भन्दा माथि नै सस्टेन है। यो भयो, त्यसै गरेर एससिबी भयो, स्ट्यान्डर्ड चार्टर ब्याङ्क भयो, एकदमै राम्रो ब्याङ्कहरू। यो त हल्का घटेको रहेछ। लगभग बाइङ जोन है 430सम्मको रेन्जहरूमा आउँछ भनेदेखि यसलाई हेर्न सकिन्छ। बोनस पनि के भएको छ, लिस्टेड भएको कारणले घटिराखेको भन्दाखेरि केही एससिबी जस्तो स्टकहरू, त्यसै गरेर इबिएल जस्तो स्टकहरूलाई फोकस गर्नु। हेर्नु हो त बजारले युजली रूपमा डिस्ट्रिब्युटहरू चलिरहेको छ, ब्याङ्किङ सेक्टरहरू कहाँ घटिसक्यो भन्दाखेरि यस्तो राम्रो ब्याङ्किङ सेक्टरहरू घट्दैन है, अझै पनि सपोर्टमा आएको छैन। अब 600तिर आउँछ भनेदेखि फेरि एड गर्न सकिन्छ यो स्टकलाई। टार्गेट र 650सम्मको छोटो अवधिमा 700सम्मको पुरा टार्गेटहरू लिन सकिन्छ है। त्यसै गरेर केबिएल हेरौँ त, यी स्टकहरू हेरौँ कहाँ पुगिसक्यो भन्दाखेरि 200, लगभग 227बाट कति घट्यो भन्दाखेरि एक लेभल यसलाई नापदेखि यसको अहिलेको गिरावट हेर्ने भनेदेखि 211% गिरावट भइसकेको छ भन्दाखेरि एसबिआईलाई हेरौँ त सबैभन्दा लो क्याप मध्येको यो छ भन्दाखेरि यसलाई एकचोटि गर्नु त भाइदेखि नै यहाँदेखि हामी हेर्छौँ भनेदेखि 7% घटेको छ है, 7% मात्र घटेको छ भन्दा आफै बुझ्नुहोस् है। 4%को डिफ्रेन्ट देखिरहेको छ भन्दाखेरि राम्रो स्टक छ, एकदमै अपरेटेड स्टक पनि हो, लो क्याप छ, एकदमै युजली लो क्याप छ है यो स्टक। हेरौँ त कति छ भन्दाखेरि 3 करोड 32 लाख किता मात्र छ भनेदेखि युजली लो क्याप छ, लगभग फुलसम्ममा जान्छ, 700-800सम्म पनि पुग्न सक्ने मेरो विचारमा देखिरहेको छ। होल्डिङ हेरौँ एकचोटि, राम्रो वान अफ the fundamental पनि अब ठिकठाकै 58को 70,000 किता रहेछ, राम्रोसँग के गर्यो अपरेटेड गरेर राखिराखेको छ भन्दाखेरि जुनसुकै स्थानमा पनि यस्तो स्टक हजुरको खातामा हुन्छ भनेदेखि त्यति डराउनु पर्यो। मार्केट घटोस् केही पनि असर हुँदैन, बढ्दाखेरि केही राइजअपहरू दिइराख्छ है। भन्ने अब यो लेभलसम्म कुरिराखेको छ, 400सम्म आयो भनेदेखि एडको लागि मेरो विचारमा हजुरले पनि आफ्नो गर्नु होला। एसबिआईलाई हेरौँ, एसबिएल सरी है, एसबिएल हेरौँ त, एसबिएल हेरौँ त यस्तो फल भइसक्यो। अब यस्तो ब्याङ्किङ सेक्टरहरूको कुरा गर्ने भनेदेखि यो राइजअपदेखि हामीले फललाई मेजर गर्छौँ भनेदेखि लगभग 10% जति नघटेको कुनै पनि स्टक छैन भन्दाखेरि यसलाई पनि एडको लागि हेर्नु राम्रो स्टक छ है यो पनि, लगभग सपोर्ट नजिक आएको छ। यो एरिया 280तिरको सपोर्टमा यसलाई पनि एड गर्न सकिन्छ। त्यसै गरेर जेएफएललाई हेरौँ, जानकी फाइनेन्सहरू पनि हेरौँ त लगभग फेरि त्यही स्थानमा पुगिरहेको छ है फाइनेन्स सेक्टरहरूमा। यसलाई यहाँ हेरौँ त एक लेभलको राइजअप फेरि त्यही स्थानमा पुगिसक्यो भन्दाखेरि घटिराखेको छ भन्दाखेरि लगभग अबको सपोर्ट भनेको 478, यहाँदेखि पनि घट्थ्यो भनेदेखि फेरि 400को एरियामा जानकी फाइनेन्स देखिरहेको छ। फन्डामेन्टल रूपमा त्यति स्ट्रङ स्टकहरू होइनन् र टेक्निकल रूपमा पनि त्यस्तो छैन है। बरु जियुएफएल राम्रो स्टक हो गोर्खास फाइनेन्स अन्य स्टकहरूको तुलनामा हेरौँ त बेटा भ्याल्यु त्यसै गरेर यसको लागि केही महँगो छ यसको, तर एक लेभलको सपोर्ट लेभल भनेको अब यो नै हुन्छ है। यो एरियासम्म कुर्नु पर्यो, बाईको लागि आयो भनेदेखि ओके छ, होइन भनेदेखि केही वेट गरेर लिन सकिन्छ। बढी घटिहाल्यो भनेदेखि 550सम्म घट्नेदेखि विकलीबाट पनि हेरौँ कस्तो किसिमको स्टक हो भन्दाखेरि हेरौँ त एकदमै अहिलेको मार्केटमा केही राइजअप पनि दिएको थियो, लगभग यो एरिया 500देखि 900 1000सम्म पुगेको स्टक हो, डबल त यसले पनि बनायो। एक लेभलको डाउनफल कन्टिन्यू गरिरहेको छ। जुन दिन हामीले राम्रो हजुरले प्रो हुनुहुन्छ भनेदेखि यो ट्रेन लाइनको जुन दिन ब्रेकआउट गर्दैन है, कति बस्नु पर्यो 600, यो ट्रेन लाइनलाई काट्नु पर्यो जसरी पनि यो एरियामा जसरी यहाँदेखि आयो त्यसपछि ट्रेन लाइनलाई ब्रेकआउट गरेर जान्छ भनेदेखि त्यसपछि राइट यो साइडवेजको अवस्थामा 600तिर पनि हेर्न सकिन्छ। र अहिले भोल्युम परिरहेको छैन, कम्तीमा पनि 560 तर्फ आयो भनेदेखि म लिन्छु, 550सम्म आयो भनेर म लिन्छु, धैर्यताका साथ बस्नुहुन्छ भनेदेखि एक लेभल यो एरियामा पाउनुहुन्छ भनेदेखि यो भनेको के हो, एकदमै ह्युजली डाउन है। यो स्टकको लागि राम्रो स्टक छ, त्यति नराम्रो स्टक छैन अन्य स्टकहरूको तुलनामा। यसको लागि हामीले हेर्नु पर्यो कहाँ चुकुलमा हेरौँ एकचोटि चुकुल सङ्ख्या पनि त्यति बढी छैन है, 44 लाख किट्टा छ, मिड क्याप जस्तै भनौँ। पी यसको सेकेन्ड क्वार्टरमा केही घटेको रहेछ है, डिपिएस पनि घटेको रहेछ, नेटवर्क राम्रै छ, एनपिएल पनि वाञ्छित सीमाभित्र नै राखेको छ भन्दाखेरि डाउन ट्रेन्ड अल्टिमेट रूपमा देखाइरहेको छ। 72 पछि यसले के गरेको छैन, बोनस बाँडेको छैन भन्दाखेरि डिएफसिएललाई हेर्नु त त्यसको तुलनामा लगभग सेम सेम किसिमको एनपिएल केही बढी छ भन्दाखेरि यो पनि राम्रो स्टक, यसले पनि के गरेको छ भन्दाखेरि ब्रेकडाउन गरेको छ, यसलाई पनि हेर्न सकिन्छ। तर तल्लो रेन्ज है 600 भन्दा 500को एरिफेरीमा यसलाई पनि हेर्न सकिन्छ है। डिएफएल पनि राम्रो स्टक है, त्यति नराम्रो कुनै समय अब निकै नै खराब के गरेको थियो, रिपोर्टहरू निष्कासन गर्यो। अहिलेको तुलनामा सेकेन्ड क्वार्टरमा केही घटे पनि ठिक ठिकै किसिमको भनौँ है। अहिले यो भनेको युजली डिस्ट्रिब्युट चलिरहेको हो, यो एरियामा हाइली डिस्ट्रिब्युट बाईको लागि 580 देखि 560को रेन्ज के भने देखिरहेको छु। यो सपोर्टसम्म आयो भनेदेखि अथवा 600को एरिफेरी भनौँ यो एरियासम्म यसका लागि बाई हेर्न सकिन्छ। अवश्य पनि त्यो रेन्जसम्म जियुएफएल पनि पुग्छ है। सबैभन्दा पनि तलको स्टक जमानामा अहिले लगानीकर्ताहरू पनि वृद्धि भएका छन्, त्यो कारण पनि प्राइसहरू हाई छ है। अब जाउँ एमएससिएललाई पनि हेरौँ। यो पनि माथि नै सस्टेन गराएर बसाएको थियो, केही डिस्ट्रिब्युटहरू चलिरहेको छ, एक लेभलको राइजअपहरू अवश्य पनि दिन्छ। हेरौँ त ट्रेन लाइनमा मजाले सपोर्ट बनाउँदै माथि लगेको थियो। अब भने केही डिस्ट्रिब्युसनहरू चलिरहेको छ भन्दाखेरि लगभग 500को एरियाफेरीमा बाई गरेर एक लेभलको 550सम्म 70सम्मको टार्गेटहरू अचिभेबल देखिरहेको छ, वेट गर्न सकियो है। त्यसै गरेर एचआइडिसीलाई हेर्न सकिन्छ। एचआइडिसिएलको कुरा गर्ने भनेदेखि बाट लगभग सपोर्ट आउनु बाँकी रहेको छ, 550तिर हेर्न सकियो है। निफ्रालाई पनि हेरौँ, निफ्रा पनि लगभग अझै घट्ने देखिँदैछ है, कि 560 तर 260 है, 260 तर्फ हेर्न सकिन्छ। त्यसै गरेर एसपिसी हेरौँ, ह्युजली फल छुटेको केही छैन, बाई गर्नुको लागि त्यति जानु पऱ्यो। 500को रेन्ज मैले पहिलेदेखि चर्चा गरिरहेको, 510-20को एरियासम्म पनि हेर्न सकिन्छ। यो एरिया बाईको लागि हेर्न सकिन्छ, सपोर्टको रूपमा यसलाई राख्न सकिन्छ। मल्टिपल टाइम यो एरियादेखि फर्किन्छ, यो ठाउँमा फर्किएको छ भन्दा सपोर्ट यसलाई लिएर माथि जान सक्छ। विकलीबाट पनि हेरौँ एकचोटि, लगभग यो नै सपोर्ट देखिरहेको छ भन्दा 515देखि 16को एरियामा आयोदेखि लेभलको फल भएपछि त्यसपछि थामिएको यो एरिया रहेको छ भन्दा त्यस्तै किसिमले जान सक्छ। त्यसै गरेर बिएनआई पनि हेरौँ। बिएनएससीलाई हेर्ने हो भनेदेखि माथि नै छ है। यो लामो टाइम फ्रेममा हेर्ने हो भनेदेखि यो आउनुपर्ने 490तिर आयो भनेदेखि एड गर्नुहोला। सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भनेदेखि सर्टमा पनि त्यही छ है, लगभग 480देखि 90को रेन्जहरूसम्म बाईको लागि देखाइरहेको छ। यो एरियासम्म हजुरले कुर्न सक्नुहुन्छ है। हात्तिर बाई गर्न कुनै पनि रेलहरू छुटिरहेको छैन, त्यो मैले प्रत्येक भिडियोमा चर्चा गरिरहेको हुन्छु। त्यो किसिमको आउँछ, ब्याक हुन्छ भनेदेखि जान्छ है माथि यो पनि। र यसको होल्डिङको कुरा गर्ने भनेदेखि सायद 58 थियो कि के हो, यस 41को रहेछ है। डिस्ट्रिब्युसन चलिसक्यो जस्तो छ, त्यति अहिले फोकस गर्नु भएन, त्यो स्टकहरू हेर्न सकिन्छ भनेदेखि। र अन्तिम स्टक हेरौँ अब।
नेपाल टेलिकमलाई हेर्ने हो भनेदेखि एउटै स्थानमा बसाएर राखेको छ। अब 873 तर्फ एक लेभलको बाईको लागि हेर्नु होला। अहिले त्यति आत्तिनु परेन, लगभग घट्छ भनेदेखि यो एरियासम्म आउँछ है। यो एकैचोटि आएको पनि थाहा हुँदैन, यसरी नै जस्तो यो टप लगाइदिन्छ त्यस्तै डाउन टप पनि लगाइदिन्छ है। कुनै बेला यहाँ हेरौँ त यस्तो तल पनि आइदिएको हुन्छ भनेदेखि बलियो सपोर्ट 800 को रेन्ज हो र 830 सम्म आयो, 850 सम्म पनि केही बाईको लागि हेर्न सकिन्छ। एनटिसी राम्रो स्टक हो। र अहिलेको लागि हामी यति नै भन्दै छुट्टिन चाहन्छौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ र केही न्युजहरू हेऱ्यौँ है। आज न्युज हामी हेर्न सकेनौँ भने लगानीमा बाट हेरौँ, यो लगानी ठिक छ। 8 महिनामा निर्यात व्यापार 57.2%ले बढेर 1 खर्ब 58 अर्ब पुग्यो भनेको छ भन्दाखेरि निर्यात थुप्रो बढ्यो है, डबल बढेको छ। सोयाबिन तेल मात्रै 47 अर्बको निर्यात गरेको छ भन्दाखेरि निर्यात बढेको छ। आयात पनि त्यसै किसिमले बढिरहेको मैले देखिरहेको छु। एकचोटि यो पनि हेरौँ आयात कति भएको छ। जस्तो आयात त्यो चौबल पचबल होला है। हेरौँ त फागुन चाहिँ 1 खर्बको यो आयात निर्यात भएको छ भन्दाखेरि 11.2%ले आयात हेरौँ है, कहाँ 4 भनिराख्यो, 11 गुणाले बढेको रहेछ है, 11%ले बढेको छ। 8 महिनामा 10 खर्ब 30 अर्बको आयात हुँदा आयात व्यापार गरेकोमा चालु आर्थिक वर्षमा आयात बढेर 11 खर्ब 45 अर्बको आयात भएको छ भन्दाखेरि यो भनेको ह्युज आयात है। नेपालमा उद्योग धन्दाहरू नखोलेपछि यस्तै हालत हो। र यहाँ सबैभन्दा बढी के छ हेर्दाखेरि पेट्रोलियम पदार्थ, डिजेल, त्यसै गरेर पेट्रोल, एलपी ग्यासहरू सबैभन्दा बढी आएको छ भन्दाखेरि यसरी आयात र निर्यात ठुलो खाडल माचिँदा के भएको छ, जुन अमेरिकन डलरको सञ्चित हुनुहुन्छ त्यो घट्नुको कारण नेपालको एउटा यो हो। अर्को भनेको के हो, मुद्रास्फीतिले पनि डलरमा निकै नै प्रभाव पार्ने गर्छ है। र खेलाडी नयाँ लगानीकर्ता कसरी डुब्छन् त्यो सम्बन्धी पनि इम्पोर्टेन्ट न्युज रहेको छ। धेरै नाफा खोज्दा डुबिन्छ। सेयर बजारमा डुब्नबाट कसरी जोगिने भन्दाखेरि स्टप लसहरू त्यसै गरेर के गर्नु पर्यो, टार्गेटहरू सेट गर्नु पर्यो। कम्तीमा पनि 2% म घाटा खान्छु भनेदेखि 8% अथवा 10%मा म निस्कन्छु भनेर के गर्नु पर्यो, प्लानहरू बनाएर त्यसरी हजुरले ट्रेडहरू गर्नुहुन्छ भनेदेखि घाटाको सम्भावना न्यून हुन्छ। होइन म यसैमा 100% कमाउँछु सोच्नुहुन्छ भनेदेखि त्यो घाटामा डुब्न सकिन्छ। यो न्युज यसमा आएको छ। नेपाली पैसाबाट हेरौँ के न्युज आएको छ आज एकचोटि। उद्योगमा दैनिक 12 घण्टासम्म लोड सेडिङ भएको भन्दै तत्काल विद्युत नियमित गर्न नेपाल उद्योग परिसंघको अपिल भनेको छ भन्दाखेरि ह्युजली रूपमा के भइरहेको छ, लोड सेडिङ बढिरहेको छ उद्योगहरूमा। त्यसकारण के भयो, लगातार केही मूल्यहरू सिमेन्ट छडको मूल्यहरू पनि वृद्धि भइरहेको खबरहरू आइरहेको छ। पुराना र अनुभवी लगानीकर्ता समेत जिल्ले यसपटक आखिर नेप्सेले किन सबैलाई झुक्क्यायो भनेको छ भन्दाखेरि पुराना लगानीकर्ता पनि के भइरहेका छन् भन्दा सपोर्ट थाम्न सकिराखेका छैनन्। के भएको छ यो सम्बन्धी ठुलो लेख लेखिएको छ, हजुरले पनि यसलाई हेर्न सकिन्छ। र सुरुवाती रूपमा के भयो, राम्रो ओपनिङ, त्यसपछि ग्याप, ठुलो किसिमको खाडल, त्यसपछि अप, लास्टमा डिस्ट्रिब्युसन जस्तो देखिएको छ। यसले के गर्दैछ भन्दाखेरि बजार सबैलाई झुक्क्याइराखेको छ, नयाँलाई र पुरानालाई। छोटो यसको पढिहालौँ के भएको छ यसबाट, छोटो पढ्थ्यौँ। 2080 को मनोवैज्ञानिक लेखापाल गरेपछि अब बजार बढेर नयाँ उचाइमा पुग्छ भन्नेमा अधिकांश लगानीकर्ता आशावादी थिए। त्यसो त बजार इन्ट्राडेमा 2900 बिन्दु माथिसम्म पनि पुग्यो, तर त्यो लेभलमा टिक्न नसकेपछि तल झर्ने क्रम सुरु भएको हो। लामो भइसकेको छ, तर ओह्रालो लाग्ने क्रम निरन्तर जारी रह्यो। बजार नथामिएपछि सामाजिक सञ्जाल लगायतका सर्वसाधारणहरूले किन घट्यो भन्दै प्रश्नहरू गरिरहेका छन्। लगातार बजार घट्नुको कारण उनीहरूले खोजिरहेको पाइन्छ। यद्यपि बजारका अनुभवीहरूले समेत अहिलेको नेप्सेको ट्रेन्ड देखेर अलमलमा परिरहेको पाइन्छ। उनीहरूसँग पनि बजार घट्नुको सटिक कारण भने नरहेको देखिन्छ है। यो भनेको नयाँ घटना हो। अहिले नेप्सेमा जुन चलिरहेको छ यो यस्तो राम्रो माहौलमा पनि बजार बढ्न नसक्नु भनेको के भन्छ नेगेटिभ न्युज जस्तो देखिएको छ। हजुरले पनि किन बजार घटिरहेको छ, के कारण भएपछि आफ्नो प्रतिक्रिया दिनुहोला। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाहन्छु। अघिल्लो हप्ता सबैको सुखमय बितोस्।
नमस्ते, जय नेपाल।